दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई कान्तिलोकपथमा लिएर आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 सिमात घुम्तीभन्दा अलिकति अगाडिपट्टि सिमात खोलामा लिएर आइसकेका छौँ। भने आजको दिनमा चाहिँ हामी यो सिमात घुम्तीबाट हेटौडासम्मको जुन सडक खण्ड रहेको छ, हामी यो सडक खण्डमा के कसो छ, बाटोघाटो के कतिको राम्रो छ त्यसको हामी अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो बाटो यात्रा गर्दाखेरि कतिको सहज रहेको छ हामी यसको पनि अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी जितपुर खोला र सिमात खोलाको सङ्गम क्षेत्रमा आएका छौँ भने यहाँनिर एउटा नयाँ पुल निर्माण गरिएको छ, त्यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ नयाँ पुल रहेको छ भने यो पुरानो पुल रहेको छ। तर यहाँनिर चाहिँ माथिपट्टि पहिरो खसेको कारणले गर्दाखेरि अहिले चाहिँ बाटो ब्लक भएको छ। हामी त्यो हेर्न जाँदैछौँ के छ कस्तो छ भनेर। यो चाहिँ नयाँ पुल रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो नयाँ पुल बनेर पनि सञ्चालनमा आइसकेको छ, रङरोगन पनि लगाइसकेको अवस्था देख्न सकिन्छ यो पुलमा। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला सम्पूर्ण साथीभाइ तथा मित्रहरूले। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हुन त यो जुन कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथ यात्रा गर्नलाई त्यति यो बाटो राम्रो चाहिँ होइन, तर सर्टकटमा चाहिँ धेरै नै सर्टकट पर्ने भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ यो बाटो यात्रा गर्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ ठुलै पहिरो खसेको रहेछ, माथिबाट ढुङ्गा खसेको रहेछ। अहिले यहाँनिर पन्छाउने कामहरू चलिरहेको रहेछ। यो पन्छाइसकेपछि बल्ल यहाँनिर बाटो खुल्नेछ, बाटो खुलिसकेपछि हामी यहाँबाट लाग्नेछौँ। यो हेर्न सकिन्छ यहाँनिर यत्रो ठुलो ढुङ्गा खसेको रहेछ। ठ्याक्कै यो सिमात खोला र जितपुर खोलाको सङ्गम क्षेत्रमा माथिबाट ढुङ्गा खसेको रहेछ। अहिले डोजरद्वारा यो हटाउने कामहरू चलिराखेको छ भने दुईतिरको गाडी अहिले रोकिएको छ। आजको दिनमा चाहिँ हामी तपाईँलाई हेटौडासम्मको यात्रा गराउनेछौँ। सिमात घुम्तीबाट हेटौडासम्मको जुन खण्ड रहेको छ, के कतिको सहज रहेको छ अनि कतिको सुरक्षित रहेको छ बाटो भनेर हामी तपाईँहरूलाई यहाँको अपडेटहरू दिनेछौँ। सँगसँगै प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी यता सिमात घुम्तीभन्दा अलिकति तलपट्टिको खण्डमा आएर तपाईँलाई देखाइराखेका छौँ भने यहाँनिर माथिबाट पहिरो खसेर बाटो ब्लक भएको छ, यो देख्न सकिन्छ। यसरी डोजरद्वारा यहाँको ढुङ्गाहरू रिमुभ गर्ने कामहरू भइरहेका छन्। माथिबाट ठुलै चट्टान खसेको रहेछ यहाँनिर, अनि त्यसले गर्दाखेरि चाहिँ यो पुरै बाटो ब्लक भएको छ भने अहिले यहाँनिर चाहिँ एक्सकाभेटर भन्दा पनि यहाँ डोजरद्वारा यहाँनिर बाटो क्लियर गर्ने कामहरू भइरहेको छ। यो देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ यसरी माटो यो पहिरोलाई पन्छाउने कामहरू भइराखेका छन्। अझ यतापट्टिको क्षेत्र त खासै त्यस्तो पहिरो जोखिम क्षेत्र छैन, तर जुन ललितपुर खण्डको भट्टे डाँडा खण्ड रहेको छ। त्यो भट्टे डाँडा खण्ड चाहिँ एकदम जोखिम रहेको छ यात्रा गर्नको लागि, विशेष गरेर मनसुनको मौसममा। केही समयपछि यो खुल्न जाँदैछ, लगभग लगभग क्लियर भइसकेको छ, यो देख्न सकिन्छ। यो अघि मात्रै खसेको जस्तो लाग्यो, यो चाहिँ धेरै टाइम भएको छैन यो खसेको।
यस्तो ठाउँमा धेरै बिक्री हुन्छ नि।
अलि महँगो बेच्छ क्या हो?
3 घन्टा 2 घन्टा।
त्यो त थाहा छ भएन नि। हेटौँडा बजारमा भन्दा यहाँ महँगो गर्छ त अनि।
कोही किनेर ल्याउनु पर्छ।
अनि नकिनिकन सबै त्यो हेटौँडामा त्यो त्यसैको हो र त्यसले पनि किनेर बेचेन। गाउँघरको भएर त अनि त्यो बजारको भन्दा।
यहाँनिर बाटो खुलेको छ, अब हामी अगाडि बढ्दैछौँ।
धन्यवाद है।
यत्रो चट्टान खसेर यहाँ पुरै बाटो ब्लक भएको थियो भने अहिले चाहिँ बाटो ओपन भएको छ। अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। अहिले यहाँनिर चाहिँ पहिरो पन्साइसकेपछि बाटो खुलाइएको छ। गाडीहरू देख्न सक्नुहुन्छ लाइनबद्ध भएर यहाँनिर कुरेर बसिराख्नु भएको थियो, कतिखेर खुल्छ भनेर। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। तपाईँहरूलाई यो सडक खण्डको सम्पूर्ण अपडेटहरू दिनेछौँ, के छ, कस्तो छ, कतिको सुरक्षित छ, सिमात घुम्तीबाट हेटौँडासम्मको जुन सडक खण्ड रहेको छ कस्तो छ बाटो, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर सिमात घुम्तीमा त्यहाँनिर चाहिँ ढुङ्गा खस्नेहरू, के अरे ढुङ्गा खस्ने ठाउँ त छन्, जस्तै यहाँ पनि रहेको छ। यहाँ पनि एकदम ठुल्ठुलो खालको ढुङ्गाहरू खस्ने गर्दछ, तर अलिकता यहाँनिर चाहिँ फराकिलो बनाइएको छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ पुरै माथिबाट ढुङ्गा खस्ने, अनि यहाँनिर पुरै यस्तो बनाएको छ क्या। यो चाहिँ क्रस बेरियर जुन देखिराख्नु भएको छ यो चाहिँ नयाँ हालिएको हो। अनि यहाँनिर हेर्नु माथिबाट ढुङ्गा खसेर यस्तो बनाएको छ क्या यो खण्डमा चाहिँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भर्खर मात्रै यहाँनिर चाहिँ कान्तिलोकपथमा सिमात घुम्ती क्षेत्रमा चाहिँ यहाँनिर ठुलो माथिबाट ढुङ्गा खसिसकेपछि त्यहाँनिर पुरै बाटो ब्लक भएको थियो भने त्यहाँनिर डोजरद्वारा अनि सँगसँगै यहाँको सुरक्षाकर्मीद्वारा त्यहाँनिर चाहिँ बाटो खुलाइएको थियो। नेपाल प्रहरी सरहरू त्यहाँनिर आउनुभएको थियो। त्यहाँनिर आएर त्यहाँ डोजरद्वारा पुरै बाटो क्लियर गर्न लाउनु भएको थियो। सँगसँगै यहाँका स्थानीयहरूले पनि पुरै त्यहाँको पहिरो हटाइएको छ स्थानीयद्वारा। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ। अहिले हामी लेन डाँडामा आइसकेका छौँ। त्यहाँनिर चाहिँ लेन डाँडा सुरुङ रहेको छ भने यसरी गइयो भने यता बाह्रतिर निस्किने बाटो रहेको छ। तर पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट बाटो पुरै ब्लक भएको छ, अर्थात् त्यहाँनिर खोलाले पुरै बाटो बगाइदिएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो जानलाई असम्भव रहेको छ। अनि सँगसँगै अर्को उता तलपट्टि सिमात घुम्तीबाट जुरेली निस्किने बाटो पनि थियो, त्यहाँनिर पनि पुरै पहाड खसेको छ भनेर भनिएको छ, त्यहाँनिर पनि बाटो पुरै ब्लक भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यो सडक खण्ड यात्रा गर्दैछौँ। तपाईँहरूलाई यो सडक खण्ड के छ कस्तो छ भनेर देखाउनको लागि अगाडि बढाइराखेका छौँ। अहिले हालको लागि चाहिँ हामी लेन डाँडा क्षेत्रमा आइसकेका छौँ। लेन डाँडा हुँदै हामी यो वाइफाई डाँडा हुँदै जितपुरतिर निस्किनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि कुनै समय अगाडि माथिबाट पुरै ढुङ्गाहरू खसेर यसरी थुपारिएको छ। यो चाहिँ वाइफाई डाँडा रहेको छ। हामी अहिले वाइफाई डाँडामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ वाइफाई डाँडा खण्ड। हामी अगाडितिर बढ्दैछौँ भने त्यहाँ अगाडिपट्टि चाहिँ यस्तो ठाउँ रहेको छ जहाँनिर पुरै माथिबाट पहिरो खस्ने गर्दछ प्रत्येक मनसुनमा, प्रत्येक वर्षमा। अस्ति मात्रै यहाँनिर चाहिँ माथिबाट पुरै ढुङ्गाहरू खसेको कारणले गर्दाखेरि पुरै यहाँनिर बाटो ब्लक भएको थियो भने अहिले यो बाटो खुलाइसकेपछि यो बाटोमा चाहिँ गाडीहरू ओहोरदोहोर गर्ने गरेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है पुरै के यसरी आउनुपर्ने हुन्छ। एकदम गाह्रो छ बाटो चाहिँ। हामी चाहिँ यतैबाट गइदिउँ त, धेरै किन कुरिराख्नु भनेर। यो बाटो हेर्न सक्नुहुन्छ, अस्ति मात्रै यहाँबाट पनि ढुङ्गा खसेको थियो कि त्यसले गर्दाखेरि चाहिँ यो बाटो पुरै ब्लक भएको थियो भने पछि फेरि डोजरद्वारा यो बाटो क्लियर गरिएको थियो। त्यसपछि फेरि सञ्चालनमा आएको थियो यो बाटो। यो खण्डमा चाहिँ अब बिस्तारै हामी जितपुरतिर लाग्दैछौँ। यहाँबाट चाहिँ तल फास्ट ट्र्याकमा जान मिल्छ यो खण्डबाट। तल हामी यसको ऊ पनि देखाउनेछौँ अलिकता। यहाँबाट यो हेर्न सक्नुहुन्छ, जुन यो पुल देखिराख्नु भएको छ तलपट्टि, यो चाहिँ फास्ट ट्र्याकको पुल रहेको छ। निकै नै ठुल्ठुला पुलहरू बनेका छन् त्यहाँनिर। अनि त्यहाँ जानको लागि चाहिँ यो बाटो रहेको छ, तर हामी माथिबाट जानेछौँ हेटौडातिर। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सिमात घुम्तीदेखि लिएर तल हेटौडासम्मको यात्रा गराउँदैछौँ। यो सडक खण्ड जुन यो कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथ कतिको सहज रहेको छ अनि बाटो कस्तो रहेको छ, सँगसँगै यात्रा गर्दाखेरि कतिको सुरक्षित रहेको छ भनेर हामी तपाईँहरूलाई यो खण्ड को अपडेटहरू दिइराखेका छौँ। हुन त योभन्दा अगाडि हामीले यो सडक खण्डको अपडेटहरू दिएका थिएनौँ भने आजको दिनमा चाहिँ हामी सिमात घुम्तीबाट तल हेटौडासम्मको सडक खण्डको यात्रा गराउँदै यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर एकदम ठुलो झर्ना आउँछ, यो हेर्न सक्नुहुन्छ, माथिबाट यस्तो आउँछ है, दामी आउँछ क्या पानी, यस्तो छ। जे होस्, यो कान्तिलोकपथमा यात्रा गर्दाखेरि चाहिँ मनसुनको टाइममा झर्नाहरू चाहिँ जताततै हामीले देख्न पाउँछौँ। अब बिस्तारै बिस्तारै हामी जितपुरतिर अगाडि बढ्दैछौँ। तपाईँहरूलाई हामी यहाँबाट अझै क्लियर गरेर देखाउनेछौँ। यहाँनिर हेर्नु है, आजको दिनमा चाहिँ यो जुन फास्ट ट्र्याकको एरिया रहेको छ यो घट्टेपाखा, यो घट्टेपाखा चाहिँ माथिबाट जुन हुस्सुहरू लाग्ने गर्दथ्यो त्यो क्लियर रहेको छ। त्यसले गर्दाखेरि चाहिँ पुरै यो क्लियर देखिरहेको अवस्था रहेको छ। अब हामी अगाडितिर लाग्दैछौँ।
जितपुरतिर अगाडि बढ्दैछौँ। जे होस्, यता जुन बगुवा रहेको छ, बगुवा क्रस गरिसकेपछि मकवानपुर जिल्ला प्रवेश गरिसकेपछि यो कान्तिलोकपथ चाहिँ अलिकता सुरक्षित रहेको छ है। हामी यो बुझ्न सक्छौँ। जब हामी बगुवा इन्टर गर्छौँ मकवानपुर जिल्लाबाट ललितपुर जिल्लामा, त्यो भट्टे डाँडा जुन क्षेत्र रहेको छ त्यो भट्टे डाँडा चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ। यो सबै हेटौडाबाट गाडीहरू आइरहेका छन्, मालवाहक गाडीहरू। प्रायःजसो सामानहरू चाहिँ यता यही बाटो हुँदै काठमाडौँ जाने गर्दछन्। अनि योभन्दा पनि बेसी गाडी अझै उता मुगलिन हुँदै काठमाडौँ प्रवेश गर्दछन्। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै रमाइलो खालका दृश्यहरू रहेका छन्। अब जितपुर हामी यहाँबाट लगभग लगभग 2 किलोमिटरमा हामी भेट्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, पुरै घुमाउरो के बाटो चाहिँ पुरै घुमाउरो बाटो रहेको छ, नागबेली स्टाइलको। अहिले हामी जितपुरतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पनि मकवानपुर जिल्लाको बकैया गाउँपालिका 11 नै रहेको छ। यो खण्ड पनि अझै हामी मकवानपुर गढी आइपुगेका छैनौँ, हामी अगाडितिर बढ्दैछौँ। जे होस्, यो सडक खण्ड अर्थात् यो जुन वाइफाई डाँडादेखि लिएर माथि जितपुर जाने खण्ड रहेको छ, यो खण्ड एउटा मात्रै भाग अलिकता गाह्रो भाग रहेको छ भने बाँकी भागको सबै राम्रो रहेको छ। अब हामी जितपुरमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ जितपुर रहेको छ। यो जितपुर भन्ज्याङ भनिन्छ यसलाई चाहिँ। यो चाहिँ अघि हामी जुन जितपुर भन्ज्याङको सिमाना सुरु भयो, त्यो चाहिँ बकैया गाउँपालिका र मकवानपुर गढीको सिमाना रहेको थियो भने अहिले हामी मकवानपुर गढी 2 जितपुर क्षेत्रमा हिँडिराखेका छौँ। यतापट्टिको खण्डमा चाहिँ अलिकता बढी चिसो भन्दा पनि अलिकता मौसम अनुकूल छ, राम्रो रहेको छ मौसम। माथि पुरै हुस्सु लगाइरहेको छ, बदली भइरहेको छ भने तलपट्टि चाहिँ आनन्दमय शीतल हावा रहेको छ। रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बिहान पख अलिकता शीतल रहेको छ, होइन भने त गर्मीले त भुतुक्कै बनाउँछ। माफ पाउँ होला, हावाले गर्दाखेरि अलिकता स्याहार सुहाउन सक्छ होला। हामी प्रयास गरिराखेका छौँ माइकमा डिस्टर्ब नहोस् भन्नको लागि तपाईँहरूलाई जुन यो कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथको अपडेटहरू दिइराखेका छौँ, के छ कस्तो छ भनेर, के कस्तो लागिराखेको छ हाम्रो भिडियो, यसो प्रतिक्रियाहरू दिनुहोला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सिमात घुम्तीदेखि लिएर यता तल हेटौडासम्मको यात्रा गराउने भनेर हामी अगाडि बढिरहेका छौँ। सँगसँगै अहिले मकवानपुर गढी 2 आइसकेका छौँ हामी। यो खण्डमा यहाँनिर चाहिँ ऐतिहासिक सम्पदाहरू रहेका छन्, जस्तै ऐतिहासिक ढुङ्गे गढी मकवानपुर 2 जाने बाटो यहाँनिर भनिएको छ। माथिपट्टि चाहिँ धेरै कुराहरू रहेका छन्। अब यहाँबाट गढी आउनको लागि चाहिँ 3 किलोमिटर रहेको छ। हुन त मकवानपुर गढी भन्ने बित्तिकै धेरै पुरानो इतिहासहरू रहेका छन् यहाँनिर। नेपाल एकीकरणदेखि लिएर सेन राजाहरूको राज्य यहीँ रहेको थियो। धेरै कुराहरू रहेका छन् यहाँनिर। इतिहास बोकेको ठाउँ यो मकवानपुर पुर गढी रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ। यो मकवानपुर गढी चाहिँ पहिला जुन सेन राजाहरू हुनुहुन्थ्यो उहाँहरूले शासन गरेको यो एउटा मकवानपुर राज्य थियो गढी। सँगसँगै यो मकवानपुर गढी पृथ्वीनारायण शाहको एकीकरण गरेको पनि यहाँनिर महत्त्वपूर्ण इतिहास रहेको छ, जहाँनिर पृथ्वीनारायण शाह यही मकवानपुर गढीका राजाका छोरी सँग विवाह गर्नुभएको थियो। त्यसपछि यो मकवानपुर गढीलाई गोर्खाको राज्यमा मिसाइएको थियो भन्ने इतिहासहरू रहेका छन्। घुम्नलाई अनि सँगसँगै यहाँको इतिहास हेर्नको लागि चाहिँ अति नै महत्त्वपूर्ण क्षेत्र रहेको छ यो मकवानपुर गढी। अहिले हामी कान्तिलोकपथ हुँदै हेटौडातिर जाँदैछौँ। तपाईँहरूलाई यो कान्तिलोकपथको अपडेटहरू दिँदैछौँ। यहाँनिर 1701 के अरे 1762 1763 को बाह्य सेना अर्थात् विदेशी सेनासँग पनि लडाइँ भएको महत्त्वपूर्ण इतिहासहरू पाइन्छन् यहाँ। अनि सँगसँगै गोपाल वंश अर्थात् यहाँनिर चाहिँ गोपाल वंशको जुन कृष्ण मन्दिर रहेको छ, यहाँनिर एकदम मानिन्छ कृष्ण मन्दिर रहेको छ एउटा गोपाल वंशको। अब यसको उचाइको कुरा गर्नु पर्दा चाहिँ 1067 कति मिटर रहेको छ मकवानपुर गढीको उचाइ। अनि यही नै त्यो जुन देखिराख्नु भएको छ त्यहाँ माथि नै हो गढी भन्ने क्षेत्र अर्थात् दरबार भएको क्षेत्र। यदि तपाईँहरूलाई इतिहास सम्बन्धी केही कुराहरू ज्ञान सम्बन्धी मनपर्छ भने तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। रमाइलो हुन्छ यहाँनिर घुमघाम गर्नको लागि। सँगसँगै यहाँको इतिहासबारे पनि जानकार मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिन सकिन्छ। सँगसँगै त्यहाँका दृश्यहरू अवलोकन गर्दै त्यहाँको बारेमा बुझ्न पनि सकिन्छ। निकै नै सुन्दर र निकै नै महत्त्वपूर्ण क्षेत्र रहेको छ यो गढी मकवानपुरको। अनि त्यहाँनिर चाहिँ एउटा युद्ध गर्ने ठाउँ पनि रहेको छ के। त्यो माथि जानको लागि चाहिँ एकदम गाह्रो पर्ने ठाउँ बनाइएको छ, जहाँनिर पोखरी अनि सँगसँगै धेरै चुनौतीपूर्ण ठाउँहरू निर्माण गरिएको थियो युद्धकालीनमा। अहिले हामी मकवानपुर गढी क्षेत्रमा आइसकेका छौँ। यहाँबाट माथि गइयो भने ऐतिहासिक मकवानपुर गढी दरबार पुग्न सकिन्छ। माथिपट्टि रहेको छ दरबार चाहिँ, तर हामी माथिपट्टि जाने छैनौँ। मिल्यो भने कुनै समय छुट्याएर हामी यो क्षेत्रमा पनि अवश्य पनि अवलोकन गर्न जानेछौँ। अहिले हालको लागि हेर्नु है, हामी हेटौडातिर बढ्दैछौँ। हेटौडा पुग्न अझै टाइम लाग्नेछ भने यो जुन देखिराख्नु भएको छ यो सबै हेटौडाको क्षेत्र रहेको छ। तलपट्टि हरियो फाँटहरू देखिराख्नु भएको छ नि, यो सबै हेटौडाकै एरिया रहेको छ। भने हामी मिल्यो भने यहाँ तलबाट यसरी गएर यसरी हुँदै हुँदै यतापट्टि लाग्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अहिले यहाँनिर बाटोघाटो निर्माणका कार्यहरू पनि अगाडि बढाइएका छन्। अलिकता फराकिलो बाटो निर्माण गर्ने भनेर पनि कुराहरू आइराखेको छ।
बनाउनु पनि पर्छ। अझै हेटौँडा पुग्नलाई 16 किलोमिटर रहेको छ। अब बिस्तारै बिस्तारै गर्मी बढ्दै जान्छ, किनभने हेटौँडा भनेको अत्याधिक मात्रामा गर्मी हुने क्षेत्र रहेको छ। अहिले नै राफ आउन सुरु भइसकेको छ। जे होस्, मकवानपुर गढीबाट तल झरिसकेपछि चाहिँ अलिकता तातो हुँदो रहेछ। अनि यतापट्टि खण्डमा पनि हेर्न सक्नुहुन्छ गाबियन वालहरू लगाइएका छन्। अनि यहाँनिर अलिकता फराकिलो बाटो बनाउन निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। यहाँबाट पनि माथि मकवानपुर गढी दरबार क्षेत्र जान सक्ने बाटो रहेको छ। यहाँबाट पनि हामी तलपट्टि जाँदैछौँ। जे होस्, सिमात घुम्तीबाट हेटौँडाको जुन कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथ चाहिँ निकै नै आनन्दमय बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढिराखेका छौँ। तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै यहाँका अपडेटहरू दिँदै अगाडि लिएर जाँदैछौँ। यो खण्डमा चाहिँ ढलान गरिएको रहेछ। अलिकता जहाँनिर बढी चिप्लो माटो हिलो माटो हुने गर्दछ त्यो ठाउँमा चाहिँ ढलान गरिने गरिन्छ। अनि यहाँनिर बच्चाहरू के बेच्नलाई राखिराखेका छन्। माफ गर्नुहोला, अलिकति घाँटी खसखस भयो। हामी सिमात घुम्तीबाट यात्रा सुरु गरेका थियौँ भने के यात्रा सुरु गरेको केही समयमा नै त्यहाँनिर चाहिँ हामीले पहिरो खसेको पाएको थियौँ। त्यसपछि त्यो पहिरो क्लियर भइसकेपछि हामी त्यहाँबाट फेरि हिँडेका थियौँ। हिँडिसकेपछि अहिले हामी यता मकवानपुर गढी क्षेत्रमा हिँडिराखेका छौँ। यो चाहिँ मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 रहेको छ। बाटोघाटो सँगसँगै यहाँका घर बस्तीहरू चाहिँ निकै नै सुन्दर रहेका छन् है। दायाँ बायाँ हेर्नुहुन्छ भने धेरै ठुल्ठुला घरहरू चाहिँ होइन, यो ठिक्क ठिक्कको मात्रामा घरहरू बनेका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटोको सौन्दर्य पनि बढाएको छ अनि सँगसँगै हरियालीले यहाँको मौसमलाई पनि ठिक्कमा एडजस्ट गरेको छ। धरमपानी, हामी अहिले धरमपानीमा आइसकेका छौँ। यो चाहिँ धरमपानी क्षेत्र रहेको छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नु होला। अहिले हामी धरमपानीमा आइसकेका छौँ। यो धरमपानी क्षेत्र रहेको छ। यो घरहरू हेर्न सक्नुहुन्छ, पुरानो पुरानो खालका घरहरू हामी देख्न पाउँछौँ। अनि सँगसँगै यहाँनिर हेटौडा क्षेत्रमा पनि यस्तै खालका पुरानो पुरानो घरहरू धेरै नै हामी हेर्न पाउँछौँ। बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ, आनन्दमय रहेको छ, पुरै कालोपत्रे रहेको छ, खासै त्यस्तो बिग्रिएको छैन। अनि यसलाई मर्मत सम्भार सरसफाइको जस्तै यहाँनिर हेरिराख्नु भएको छ, यहाँनिर सडक विभागद्वारा यहाँनिर सरसफाइ गरिँदैछ। सरसफाइमा पनि ध्यान दियो भने, मर्मत सम्भारमा पनि ध्यान दियो भने छात्रे डाँडा जाने बाटो रहेछ यो चाहिँ। म त कता जाने बाटो भनेर मैले के भन्दै थिएँ, यो कान्तिलोकपथमा जुन अहिले यो कालोपत्रे रहेको छ, पुरानै बाटो, एकदम आनन्दमय बाटो रहेको छ। यसलाई चाहिँ मर्मत सम्भार सँगसँगै सरसफाइमा बढी ध्यान दियो भने बाटो हतपति बिग्रिने छैन यो बाटो। अहिले हामी धरमपानीबाट अलिकति तलपट्टि आइसकेका छौँ। अनि यतापट्टि खण्डको गाउँघरहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यो शिखर केटरी भन्ने क्षेत्र रहेछ। हामी अहिले शिखर कटेरी भन्ने क्षेत्रमा आइसकेका छौँ। अब यो खण्ड चाहिँ शिखर कटेरी बजार क्षेत्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ स्कुल एरिया रहेको छ। यो चाहिँ श्री चन्दिका माध्यमिक विद्यालय रहेको छ। हजुर, यतापट्टिको खण्डमा चाहिँ बाटो त्यस्तो खासै बिग्रेको छैन, हामी तपाईँलाई देखाउन सक्छौँ। त्यस्तो भट्केको पहिरो जाने जोखिम क्षेत्र त्यस्तो खासै छैन। अब बिस्तारै बिस्तारै अझै हामी तलपट्टि जाँदैछौँ, तलपट्टि का एरियाहरू पनि हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ दुई लेनको सडक खण्ड यस्तो रहेको छ। जस बाटोघाटो चाहिँ आनन्दमय रहेको छ। यहाँको बाटो हेर्न सक्नुहुन्छ। मलाई चाहिँ आनन्दै लागेको छ कि यो बाटो चाहिँ, किनभने अब खाल्डा खाल्डी छ भने काहीँ कतै कतै मात्र रहेको छ आक्कल झुक्कल, होइन भने सबैतिर यस्तै खालको बाटो रहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो खाल्टो, यहाँनिर खाल्टो, यस्तो खालको खाल्डा खाल्डी चाहिँ आक्कल झुक्कल मात्रै रहेका छन्। यहाँबाट खासै टाढा छैन अब हेटौडा। हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला है। हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 हामी हेटौडामा प्रवेश गर्न जाँदैछौँ। यो चाहिँ मकवानपुर गढीलाई छोडेर हामी हेटौडा उपमहानगरपालिकामा प्रवेश गर्दैछौँ। यो रहेको छ हेटौडा उपमहानगरपालिकामा पर्ने कान्तिलोकपथ। बाटो चाहिँ नागबेली स्टाइल रहेको छ। जति तल गयो त्यति नै गर्मीले हामीलाई पोल्दै गइरहेको छ। हुन त अब गर्मी हुने ठाउँमा आइसकेपछि गर्मी त अवश्य नै भइ नै हाल्छ।
बानेश्वर क्याम्पसको ब्यानर यहाँनिर टालिएको छ। कान्तिलोकपथ हेर्न सकिन्छ। अब यहाँ तलपट्टि चाहिँ दुईतिर जाने बाटो जस्तो लाग्छ, तर हो कि होइन भन्ने कुरा रहेको छ। एउटा यता तलपट्टि पनि जान्छ जस्तो लाग्छ हुन चाहिँ, तर होइन रहेछ, म झुक्किएर रहेछु। यहाँ चाहिँ एउटा पार्क रहेको छ, पार्क जाने बाटो रहेछ। अब यो कान्तिलोकपथको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै अगाडि कुरा हो यो चाहिँ। अब कान्तिलोकपथ धेरै अगाडि नै बनाएको, राजा महेन्द्रको पालामा बनाएको हो। पहिला चाहिँ यो त्रिभुवन राजपथको वैकल्पिक मार्ग निर्माण गरिएको थियो यो बाटोलाई। हुन त यो अहिले पनि त्रिभुवन राजपथको वैकल्पिक मार्ग पनि रहेको छ। सँगसँगै त्यो बाटो बनाइसकेपछि पछि राजा महेन्द्रलाई चाहिँ रानीको सम्झनामा यो बडा महारानी कान्तिको नाममा चाहिँ यो कान्तिलोकपथको नामाकरण गरिएको थियो। अब हामी अहिले यता हेटौँडामा आइसकेपछि तपाईँहरूलाई अर्को पनि बाटो देखाउनेछु। यहाँबाट गयो भने सहरै सहर यो के अरे बजारै बजार जान सकिन्छ भने यहाँबाट यसरी गइयो भने सिधै तल फुर्के चौर निस्किने बाटो रहेको छ। यो चाहिँ यहाँबाट यसरी गइयो भने यो खण्डबाट ऐतिहासिक राजदेवी मन्दिर भनेर भनिएको छ। यहाँबाट यसरी जाने बाटो हामी चाहिँ यहाँबाट गइरहेका छौँ। हुन त अब यो जुन कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथ तल हेटौँडाको बुद्ध चोकसम्म फैलिएको छ, त्यहाँबाट सिद्धिन्छ। सबै बाटोहरू यस्तै रहेका छन्। को कोले कहाँ कहाँबाट हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनु होला, अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।